निर्वाचन सम्बन्धी कानून तत्काल दिए आगामी ज्येष्ठ 15 गतेभित्र चुनाव गराउन सक्ने सरकारलाई निर्वाचन आयोगको जानकारी। राज्य व्यवस्था समितिले दुईवटा विधेयकमाथि सहमति जुटायो। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.5% हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण। स्रोतको समान वितरण र दक्षताको अभावमा आर्थिक विकास हुन नसकेको विज्ञहरूको भनाई। सहकारी संघ संस्था आबद्ध सांसदद्वारा आफू अनुकूल हुने गरी ऐन संशोधनका लागि लबिङ तीव्र, कसुरको जरिवाना तथा कैद सजाय समेत घटाउन सुझाव। पूर्व राष्ट्रपति ओबामाको प्रमुख मध्येको एक एसिया व्यापार नीतिबाट बाहिरिने अमेरिकी राष्ट्रपति ट्रम्पको तयारी। र एसियन कप 2019 छनौटको अन्तिम चरणमा नेपाल कठिन समूहमा, फिलिपिन्स, ताजिकिस्तान र यमन नेपालसँगै समूह एफमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
निर्वाचन आयोगले तत्काल निर्वाचन सम्बन्धी कानून दिए जेठ 15 भित्र चुनाव गर्न सक्ने जानकारी सरकारलाई दिएको छ। स्थानीय चुनाव मिति घोषणाको तयारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले प्राविधिक पक्षबारे छलफल गर्न हिजो प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई बालुवाटार बोलाउनु भएको थियो। प्रमुख आयुक्त यादवले आयोग सधैँ चुनावका लागि तयारी अवस्थामै रहने जानकारी दिँदै जति छिटो कानून पारित भयो त्यति सहज हुने प्रधानमन्त्रीलाई जानकारी गराउनुभयो। यादवले प्रधानमन्त्रीसँग भन्नुभयो, कानून प्राप्त भएको 100 देखि 120 दिनसम्ममा निर्वाचन गर्न सकिन्छ, त्योभन्दा कम समय भयो भने समस्या पर्छ। प्रमुख आयुक्त यादवले जेठ 15 भन्दा पछाडि मौसमका कारण चुनाव गर्न समस्या पर्ने भएकाले समयको ख्याल गर्न प्रधानमन्त्रीलाई सचेत गराउनु भएको थियो। प्रधानमन्त्री दाहालले माघ 15 भित्र निर्वाचन सम्बन्धी विधेयकहरू पारित गरी वैशाखको 25 देखि 30 गते भित्र निर्वाचन गर्ने गरी मिति तय गर्ने घोषणा गर्नुभएको छ। गत शनिबार प्रधानमन्त्री निवासमा बसेको मुख्य तीन दल बीचको बैठकमा स्थानीय तहको चुनावमा जाने सहमति भएको थियो।
यसैबीच संसदको राज्य व्यवस्था समितिले निर्वाचन सम्बन्धी दुईवटा विधेयक हिजो पारित गरेको छ। समिति अन्तर्गतको उपसमितिले निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार तथा मतदाता नामावली विधेयकमा सहमति जुटाएर प्रतिवेदन हिजो समितिमा बुझाएको थियो। समितिले आज संसद बैठकमा विधेयक पेश गर्ने भएको छ। कंग्रेस, एमाले र माओवादी केन्द्रका नेताहरूको सर्वसम्मतिबाट उपसमितिले प्रतिवेदन तयार गरेको थियो। उपसमिति सदस्य रामेश्वर फुयालका अनुसार चुनावको मिति तोक्ने काम निर्वाचन आयोगको परामर्शमा सरकारले गर्ने प्रावधान यथावत राख्ने गरी समितिमा प्रतिवेदन पेश गर्ने निर्णय भएको छ। यसअघि विधेयकमाथि सदन, समिति र उपसमितिमा भएको सैद्धान्तिक छलफलमा सत्तापक्ष र प्रतिपक्षका अधिकांश सांसदले सबै तहको निर्वाचनको तिथि घोषणा गर्ने अधिकार सरकारलाई नभई निर्वाचन आयोगलाई दिनुपर्ने धारणा राखेका थिए।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.5% हुने अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले प्रक्षेपण गरेको छ। यस वर्षका लागि यसअघि आफैले गरेको प्रक्षेपण परिमार्जित गर्दै 5.5% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको हो। यसअघि चालु आर्थिक वर्षमा 4.5% आर्थिक वृद्धि हुने आईएमएफको प्रक्षेपण थियो। अनुकूल मौसमका कारण यस वर्ष कृषि उपजको उत्पादन बढेको, पूर्वाधार निर्माणको काम सुरु भएको, कर्जा विस्तार बढेको लगायत कारण आर्थिक वृद्धि दरमा सुधार हुने आईएमएफको अनुमान छ। मुलुकको आर्थिक गतिविधिमा अपेक्षा भन्दा बढी सुधार आएकाले आर्थिक वृद्धि दर पनि बढ्ने देखिएको आर्टिकल 4 का लागि नेपाल आएको आईएमएफका टोली प्रमुख अल्मिन किर्नर्सले बताउनुभयो। राजधानीमा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, विनाशकारी भूकम्पबाट ध्वस्त भएका संरचना निर्माणका लागि सरकारले योजना बनाएको छ। मुलुकमा दिगो र समावेशी विकासका लागि त्यसको प्रभावकारी कार्यान्वयन आवश्यक छ। यद्यपि बनेका नीति प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नु नै आर्थिक विकासको प्रमुख चुनौती भएको आईएमएफले औल्याएको छ। चालु आर्थिक वर्षको 6 महिनासम्म पनि करिब 112% चालु आर्थिक वर्षको 6 महिनासम्ममा करिब 12% मात्र पुँजी खर्च हुनु दुःखदायी भएको आईएमएफले जनाएको छ। टोली प्रमुख अल्मेकिन्डर्सले भन्नुभयो, आउँदा दिनमा सरकारले खर्च बढाउला, वित्तीय प्रणालीमा पर्याप्त तरलता होला र आर्थिक क्रियाकलाप बढ्ला भन्ने मान्यताका आधारमा आर्थिक वृद्धि दर बढ्ने प्रक्षेपण गरिएको हो। अपेक्षा अनुसार सरकारी खर्च बढेन र पुनर्निर्माणले गति लिन सकेन भने अनुमान गरिएअनुसार आर्थिक वृद्धि दर नहुने आईएमएफले प्रस्ट्याएको छ। यद्यपि नेपालमा प्रभावकारी रूपमा पुँजीगत खर्च बढाउनका लागि संरचनात्मक सुधार गर्नुपर्ने आईएमएफको सुझाव छ। चालु आर्थिक वर्षको सुरुवातसँगै वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर घट्ने क्रममा रहनु राम्रो संकेत भएको आईएमएफको ठहर छ। पहिलो 5 महिनाको मूल्य वृद्धि दरका आधारमा चालु आर्थिक वर्षमा मूल्य वृद्धि राष्ट्र बैंकले तय गरेकै भित्र रहने देखिन्छ। चालु आर्थिक वर्षमा राष्ट्र बैंकले उपभोक्ता मूल्य वृद्धि दर 7.5% कायम राख्ने लक्ष्य राखेको छ। नेपालको बाह्य स्थिति बलियो रहेको आईएमएफले बताएको छ।
यता स्रोतको समान वितरण तथा दक्षताको अभावमा आर्थिक विकास हुन नसकेको विज्ञहरूले बताएका छन्। राजधानीमा हिजो आयोजित एक कार्यक्रमका वक्ताहरूले समावेशी आर्थिक वृद्धिका लागि उत्पादकत्व बढाउनु पर्नेमा जोड समेत दिए। समावेशी आर्थिक वृद्धि विषय कार्यक्रममा बोल्दै स्रोतको समान वितरण तथा दक्षताको अभावमा आर्थिक विकास समावेशी हुन नसकेको उनीहरूको भनाइ थियो। कार्यक्रममा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले समग्र आर्थिक क्षेत्रको आकार बढाएपछि मात्रै समावेशितालाई समेट्नु उपयुक्त हुने बताउनु भएको थियो। राष्ट्रिय योजना आयोगका सदस्य स्वर्णिम वाग्लेले समावेशिताको विषयलाई धेरै नै प्रचार गरिँदा पनि लगानीको माहौल सिर्जना गर्न समस्या हुन सक्ने बताउनुभयो। वाग्लेले भन्नुभयो, कृत्रिम भयले वृद्धि दर अघि बढ्न नसकेको परिस्थिति छ। वृद्धिलाई रोक्ने नीतिगत व्यवस्थाभन्दा वृद्धि दरलाई चलायमान र दिगो बनाउन नेपाल तयार हुनुपर्ने उहाँको भनाइ थियो। एसियाली विकास बैंक एडिबीका देशीय निर्देशक केनिची योकोहामाले नेपालले पूर्वाधार र जनशक्ति विकासमा लगानी गर्न सके समावेशिताको लक्ष्य भेटाउन सक्ने धारणा राख्नु भएको थियो।
भारतमा हालै भएको दुई देशका पर्यटन तथा नागरिक उड्डयनका उच्च अधिकारीको बैठकमा गरिएको एमओयु सम्झौता राष्ट्रघाती भएको सरकारवालाले बताएका छन्। हवाई ट्राफिक तथा नयाँ रूटबारे पुस 5 गते नयाँ दिल्लीमा भएको दुई दिने बैठकपछि गरिएको सम्झौतामा नेपालले तुलनात्मक रूपमा धेरै लाभ उठाउन नसकेको एक पूर्व पर्यटन सचिवले बताएका छन्। उड्डयन क्षेत्रमा लामो समय बिताएका ती पूर्व सचिवले भने नेपालका सहसचिवको नेतृत्वमा गएको टोलीले एयर मार्शललाई बार्गेनिङ पोइन्ट बनाउँदै धेरै लाभ लिन सक्थ्यो। सम्झौता पत्र हेर्दा नेपाली टोलीले समर्पण गरेको देखियो। सम्झौता पत्र अध्ययन गरेपछि आफूले भारतीयहरू गहन तयारीका साथ उपस्थित भएको तर नेपालीको प्रस्तुति फितलो देखिएको पाएको उनले बताए। यो सम्झौताका लागि मन्त्री परिषदले पर्यटन मन्त्रालयका सहसचिव सुरेश आचार्यलाई नेतृत्वको जिम्मेवारी दिएको थियो। सहसचिव आचार्यको नेतृत्वमा आफ्ना दुई प्राविधिकलाई पनि यसै टोलीमा पठाएको नागरिक उड्डयन प्राधिकरण पनि यस सम्झौताबाट सन्तुष्ट देखिएको छैन। प्राधिकरणका एक उच्च अधिकारीले कान्तिपुरलाई भने उहाँहरूले पाएको म्यान्डेटभन्दा बाहिर गएर सम्झौता भएको देखियो। नेपालले आशा गरेको उपलब्धि पाइएन। प्राधिकरणले निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सिमराका लागि जनकपुरबाट ठूला जहाजलाई प्रवेश गर्ने इन्ट्री पोइन्ट बनाउन खोजिरहेको छ। त्यस्तै भैरहवामा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि नेपालगञ्जलाई पश्चिम एन्ट्री पोइन्ट बनाउन खोजिरहेको छ, तर भारतले सहमति दिइसकेको छैन। प्राधिकरणका एक उपमहानिर्देशकले भने अहिले हामी पोखरा भैरहवा विमानस्थल निर्माणको चरणमा छौं, तर ती विमानस्थलसँग हवाई रूट छैन। भारतको आकाश प्रयोग नगरी हाम्रा विमान पूर्व वा पश्चिमी मुलुक जान सक्दैनन्। नेपाली टोलीले यति बेला हवाई रूटमै केन्द्रित भई परिणाममुखी सम्झौता गर्नुपर्थ्यो, तर यस्तो हुन नसकेको उनले दावी गरे। नेपालले महेन्द्रनगर हुँदै दिल्ली जाने हवाई रूटलाई दुईतर्फी चलाउन खोजिरहेको छ। भारत यसमा सहमत भएको छैन। बैठकको नेतृत्व गरेका सहसचिव आचार्यले वार्ताको एजेन्डामै नरहेको विषयलाई काउन्टर एजेन्डाका रूपमा भारतीय अधिकारीले राखेपछि चकित परेको गत बिहिबार संसदको विकास समितिमा बताएका थिए।
भूकम्पपछिको पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै सहुलियतपूर्ण ऋण र अनुदान रकम दिने घोषणा गरेका दातृ राष्ट्र तथा निकायहरूले पुनर्निर्माण सम्बन्धी परियोजनामा आफै संलग्न हुन खोजेका छन्। अनुदानको हकमा त्यो मोडल स्वीकार गर्न प्राधिकरण तयार रहे पनि ऋण सहयोगमा भने दाताको प्रत्यक्ष संलग्नता ठिक नहुने तर्क सरकारी अधिकारीहरूले गरेका छन्। प्राधिकरणका सहप्रवक्ता भीष्म कुमार भूषालका अनुसार छिमेकी भारतीय दूतावास मार्फत गर्दै आएको साना सहयोगका परियोजना सफल रहेको उदाहरण पेश गर्दै त्यही अनुरूप पुनर्निर्माणको काम गर्ने चाहना व्यक्त गरेको छ। अर्को छिमेकी चीनले समेत अन्य परियोजना झैँ यसमा पनि टर्नकी अर्थात् काम आफै सम्पन्न गरेर साँचो हस्तान्तरणका आधारमा सहयोग गर्ने बताएको छ। जापानले अन्तर्राष्ट्रिय सहयोग निकाय जाइका, बेलायतले डिएफआइडी, अमेरिकाले युएसएड, दक्षिण कोरियाले कोइका र इयुले आफ्नै साझेदार संस्था मार्फत सहयोग कार्यक्रम अघि बढाउँदै आएका छन्। दुवै छिमेकी र अन्य दात्री मुलुकले आफ्नो सहयोगको सदुपयोगमा बढी चासो राखेका छन्। प्राधिकरणका कार्यकारी प्रमुख अधिकारी डाक्टर गोविन्दराज पोखरेलले भन्नुभयो, सहयोग गर्ने भएपछि चासो रहनु स्वाभाविक हो। नेपालले उपलब्ध गराएको मोडलमै उनीहरूले काम गर्नुपर्छ। पोखरेलले भन्नुभयो, परियोजनाको विस्तृत रूप सहयोग गर्नेले मागेका होलान्। एक्जिम ब्याङ्कबाट रकम आउने हुनाले त्यसमा मोडालिटी तय गर्न आवश्यक छ। यो नितान्त प्राविधिक कुरा हो, यसलाई उनीहरूको संलग्नता हुने भयो भन्ने ढङ्गले बुझ्नु हुँदैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अर्थ मन्त्रालयले सहमति दिएपछि शिक्षा नियमावली संशोधनको प्रक्रिया अघि बढेको छ। शिक्षा मन्त्रालयले हिजो नियमावली संशोधन प्रस्ताव कानून मन्त्रालयमा पठाएको छ। शिक्षा ऐन संशोधनको 7 महिनापछि नियमावली संशोधन प्रक्रिया अघि बढेको हो। कानून मन्त्रालयले सहमति दिएपछि शिक्षा मन्त्रालयले प्रस्ताव मन्त्री परिषदमा लानेछ। मन्त्री परिषदले पारित गरेपछि शिक्षा नियमावली कार्यान्वयनमा आउनेछ। यसअघि अर्थले ठूलो खर्च बेहोर्नुपर्ने भन्दै सहमति नदिँदा नियमावली संशोधन प्रक्रिया रोकिएको थियो। नियमावली कार्यान्वयन गर्न 27 अर्ब रुपैयाँ खर्च लाग्ने भएकाले अर्थले सहमति दिन आनाकानी गरेको थियो। सो खर्चलाई वार्षिक रूपमा भाग लगाएपछि अर्थले सहमति जनाएको हो। ऐनमा 13,885 अस्थायी शिक्षकको विदाई गोल्डन ह्यान्डसेक गर्ने उल्लेख छ।
नेपाल सरकारले प्रस्ताव गरेको परराष्ट्र अर्थ स्तरीय बैठकलाई चीनले अझै स्वीकार गरेको छैन। नेपालले माघमा बैठक गर्न पहल गरे पनि चीनले त्यसको जवाब दिएको छैन। भदौमा हुने भनिएका बैठक अहिलेसम्म सर्दै आएका छन्। यसको कारक चिनिया पक्षको असन्तुष्टि हो वा नेपालबाट गरिएका पहल भन्नेमा विज्ञहरू नै अलमलमा देखिन्छन्। नेपाल भ्रमणमा आएका चिनिया थिङ्क ट्याङ्कका प्रतिनिधिहरूले नेपालका तर्फबाट व्यवस्था भएको भनिरहेका छन् भने नेपाली अधिकारीहरूले चीनले व्यवस्था गरेको बताइरहेका छन्। चीनबाट नेपालतर्फ भइरहेका पछिल्ला भ्रमणहरूमा यस्ता असन्तुष्टि बाहिर आउने गरेका छन्। नेपालको राजनीतिक घटनाक्रम, राजनीतिक दलहरूको गतिविधि र अन्तर्राष्ट्रिय सम्बन्धलाई चीनले आफ्ना थिङ्क ट्याङ्क मार्फत नै नियाल्ने गरेको छ। नेपाल सरकारले पनि यसअघि भएको सम्झौतालाई कार्यान्वयनमा खासै काम नगरेको चिनिया थिङ्क ट्याङ्कहरूको आरोप छ। चीनले सांस्कृतिक सम्बन्ध तथा भाषा अध्ययनमा समेत नेपालमा चासो राखेको छ। तर चीनले नेपालको विकासमा आफ्ना पर्यटकलाई पठाएर सहयोग गर्न चाहेको छैन। पछिल्लो समय चीनले कुनै देशसँगको आफ्नो सम्बन्धलाई चिनिया पर्यटकको माध्यमबाट प्रकट गर्ने गरेको छ। हरेक वर्ष 10 करोड चिनियाले विश्व भ्रमण गर्ने तथ्याङ्कले देखाउँछ। त्यही पर्यटकको भ्रमणलाई समेत चीनले कूटनीतिमा उपयोग गरिरहेको छ। चीनले दक्षिण कोरियालाई हालै र एक वर्षअघि फिलिपिन्समा आफ्ना पर्यटक जान रोक लगाउँदा त्यहाँको सरकारले चीनसँग द्विपक्षीय वार्ता गरेर खुला गर्नु परेको थियो। त्यही अवस्था उसले भित्री रूपमा नेपालमा समेत लागू गर्न खोजेको छ।
स्थानीय तह पुनर्संरचना आयोगले गरेको गाउँपालिका नगरपालिकाको सीमा र केन्द्र निर्धारण पुनरावलोकन गर्नुपर्ने आवाज बढ्दै गएको छ। आयोगले सरकारलाई प्रतिवेदन बुझाएको 2 साता यता सड़क र सदन दुवैतिर पुनरावलोकनको माग प्रखर बन्दै गएको छ। मन्त्री परिषदमा मन्त्रीहरूले समेत आयोगको काम पुनरावलोकन गर्नुपर्ने मत राख्न थालेका छन्। आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै त्यसप्रति असन्तुष्टि जनाउँदै खोटाङ, बझाङ, नुवाकोट, सर्लाही, बारा लगायत दर्जनभन्दा बढी जिल्लामा बन्द हडताल र प्रदर्शन भएका छन्। व्यवस्थापिका संसदमा मधेसी मोर्चा मात्र नभई सत्तारूढ दलकै सांसदहरूले पनि आयोगले गरेको पुनर्संरचनामाथि प्रश्न उठाएका छन्। हिजो संसदको विशेष समयमा सांसदहरूले आयोगले मनपरी काम गरेको आरोप लगाए।
सरकारी वकिलहरूको आन्दोलनका कारण देशभरका अदालतमा हिजो समेत सरकारवादी मुद्दा प्रभावित भएका छन्। उच्च अदालतमा न्यायाधीश नियुक्तिका क्रममा सरकारी वकिलहरूको पर्याप्त प्रतिनिधित्व हुन नसकेको भन्दै महाधिवक्ता कार्यालयका ट्रेड युनियन संगठनहरूले इजलास बहिष्कारको घोषणा गरेका हुन्। सरकारको कानुनी प्रतिरक्षा गर्ने महाधिवक्ता स्वयंले सरकारी वकिलहरूको आन्दोलनमा समर्थन गरेका छन्। महाधिवक्ता रमन श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, न्यायाधीश नियुक्तिका क्रममा सरकारी वकिलहरूलाई व्यवस्था गरियो, उनीहरूले गरेको आन्दोलनमा मेरो पनि समर्थन छ। आन्दोलनका कारण अदालतमा गएर मुद्दाको प्रतिरक्षा गर्ने अवस्था नै छैन। उहाँले न्यायाधीश नियुक्तिका क्रममा दक्ष, अनुभवी र सक्षम सरकारी वकिललाई पाखा लगाइएको गुनासो यथार्थ भएको बताउनुभयो। सरकारी वकिलहरूको प्रतिनिधित्व हुन नसक्दा सर्वोच्चदेखि जिल्ला अदालतसम्म सरकारवादी हुने फौजदारी मुद्दाको सुनवाई प्रभावित भएको छ। सरकारलाई विपक्षी बनाइएको रिट तथा अन्य निवेदनको सुनवाई पनि प्रभावित भएको छ। सर्वोच्चको पेशी सूचीमा रहेका सरकार पक्ष विपक्षमा हुने मुद्दा समेत स्थगित भएका छन्।
मेलम्ची खानेपानी आयोजनाको सिन्धु ग्यालथुङ खण्डको करिब 2 किलोमिटर खण्डमा कमजोर भूगर्भीय बनौट भेटिएपछि सुरुङ खन्ने काममा ढिलाइ हुने भएको छ। सुरुङ निर्माणमा केही अवरोध आएपछि आगामी असोजमा उपत्यकामा पानी पुर्याउन सकिनेमा आयोजनाका अधिकारीहरूले आशंका व्यक्त गरेका छन्। आयोजनाका उपकार्यकारी निर्देशक रमाकान्त दवाडीले भन्नुभयो, दैनिक 25 मिटर खन्नुपर्ने हो, तर 2 मिटर पनि खन्न सकिएको छैन। कमजोर चट्टानले निकै गाह्रो भइरहेको छ। आयोजनाको यो खण्ड सिन्धु ग्यालथुङलाई आगामी असारमा ब्रेक थ्रु गर्ने लक्ष्य थियो।
सिन्धुपाल्चोकमा पुरुष कामदार अभाव भएपछि जिल्लामा महिला आफै डकर्मी बनेर भूकम्पले भत्काएको घर उठाउन कसिएका छन्। महिला डकर्मीको साथ पाएपछि कामदार नपाएर घर बनाउन नपाएका पीडितले राहत महसुस गरेका छन्। ती महिलालाई सामाजिक संस्थाले डकर्मी तालिम दिएका छन्। हगाम चारकी फुलमाया तामाङ अहिले घर बनाउन व्यस्त छिन्। गाह्रो लगाउने, ढुङ्गा मिलाउने र मसला घोल्ने जस्ता काममा पोख्त भइसकिन्। उनी भन्छन्, आफ्नो र छिमेकीको घर आफै बनाउन लागेको छु। बराम्ची सातकी घण्टमाया रिसाल डकर्मी तालिम लिइरहेकी छिन्। उनले भनिन्, मैले त यो पेसालाई जीविकोपार्जनको माध्यम बनाउने सोचेको छु। अब भूकम्पले भत्काएको घर बनाउन अर्को गाउँबाट कामदार ल्याउनु पर्दैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सहकारी संघ संस्थाका महत्वपूर्ण पदमा रहेका सांसदहरू आफूअनुकूल हुने गरी ऐन संशोधन गराउन लागि परेका छन्। सहकारीमा बढ्दो विकृति र जोखिमलाई नियन्त्रण गर्नुको साटो उनीहरूले कसुरका सजाय जरिवाना घटाउने, अनुगमन गर्न नपाउने जस्ता प्रावधान राख्न चाहेका छन्। यसअघि बैंक तथा वित्तीय संस्था सम्बन्धी र शिक्षा ऐनको संशोधित विधेयक व्यवसायी सांसदहरूले आफूअनुकूल बनाएका थिए। सहकारी विधेयकमा केही तिनै सहित सांसदहरूको ठूलो समूह चलखल गर्न लागि परेको छ। त्यही कारण सहकारी सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 6 महिना भन्दा लामो समयदेखि संसदमा अल्झिएको छ। त्यसमा सजिलोका लागि सहकारी व्यवसायी संघ संगठनका नाममा ठूलो मात्रामा संशोधन सुझाव हालिएको छ। सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीका अनुसार यसमा 34 समूहले 142 दफामा 694 संशोधन राखेका छन्। उहाँले भन्नुभयो, कुनै विधेयकमाथि परेको सबैभन्दा धेरै संशोधन सम्भवतः यही हो। सहकारी ऐनलाई सहकारी मूल्य मान्यता भन्दा बाहिर जान नदिने मन्त्री थानीले बताउनुभयो।
सुन तस्करीबारे छानबिन तथा जाँचबुझ गर्न अधिकार सम्पन्न समिति गठन गर्न संसदको अर्थ समितिले दिएको निर्देशनलाई सरकारले व्यवस्था गरेको छ। पुस 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार हुँदै पास भएको 33.5 किलो अवैध सुन बरामद भएको 6 दिनमा अर्थ समितिले छानबिन समिति गठन गर्न निर्देशन दिएको थियो। 12 दिनपछि निर्देशनबारे प्रधानमन्त्री कार्यालयमा बुझ्दा सबैले अनभिज्ञता प्रकट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रवक्ता दामोदर रेग्मीले भन्नुभयो, खै मलाई त यसबारे थाहै छैन, म केही दिन बिदामा रहेका बेला गठन भयो होला, आर्थिक पूर्वाधार महाशाखामा सोध्नुहोस् न। महाशाखाका प्रमुख रामेश्वर दङ्गालले पनि यसबारे केही थाहा नभएको बताउनुभयो। त्यस्तो समिति गठन गर्ने भनेर पत्र आए जस्तो मलाई लाग्दैन। अर्थ समितिका सभापति प्रकाश ज्वालाका अनुसार समितिको पुस 27मा बसेको बैठककै दिन प्रधानमन्त्री कार्यालयलाई पत्र लेखिएको थियो। अर्थ समितिका सभापति ज्वालाले सुन तस्करीका नाइके नै नयाँ प्रहरी प्रमुखका लागि लबिङमा लागेको आरोप लगाउनुभयो। संसदमा हिजो विशेष समय लिएर बोल्दै ज्वालाले आम संचारका माध्यमहरूलाई उद्धृत गर्दै यस्तो आरोप लगाउनु भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एसियाली व्यापार सम्झौता ट्रान्स पेसिफिक पार्टनरसिप टीपीपीबाट बाहिरिने सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। चुनावी अभियानका क्रममा गरेको बाचा अनुसार ट्रम्पले टीपीपीबाट बाहिरिने निर्णय गर्न लाग्नु भएको हो। पूर्व राष्ट्रपति बाराक ओबामाको एसिया नीतिको प्रमुख कडी मानिएको सम्झौतामा 12 देशले हस्ताक्षर गरेका थिए। देशमा हुने उत्पादनलाई निरुत्साहित गरेको भन्दै सम्झौता खारेज गर्ने बाचा गरेका ट्रम्पले कार्यालय सम्हालेको केही दिनमा यस्तो निर्णय गर्नुभएको हो। विदेशमा उत्पादन भएका सामग्री अमेरिकामा बेच्न चाहने कम्पनीका लागि कर बढाउने ट्रम्पले बताउँदै आउनु भएको छ। व्यवसायीलाई स्वदेशमा नै उत्पादन गर्न आग्रह गर्दै ट्रम्पले आयातमा लाग्ने करको दरमा ठूलो परिवर्तन ल्याउने बताएको बीबीसीले जनाएको छ। विनियमनलाई ठूलो परिमाणमा घटाउँदै लैजाने ट्रम्पले घोषणा गर्नुभएको छ।
अब एउटा खेलकुदको प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमले एसियन कप 2019 छनौटको अन्तिम चरण सुरुवात फिलिपिन्सको खेलबाट गर्ने भएको छ। अबुधाबीमा हिजो गरिएको ड्र अनुसार समूह एफमा रहेको नेपालले ताजिकिस्तान र यमनसँग पनि खेल्नेछ। एसियाली फुटबल महासंघ एएफसीका 24 सदस्यीय सहभागी अन्तिम चरणको छनौट होम एन्ड अवेका आधारमा एक वर्ष चल्नेछ। नेपालले 28 मार्च 2017मा फिलिपिन्समा गएर खेल्नेछ भने दोस्रो खेलका लागि 13 जुनमा यमनलाई निम्ताउनेछ। नेपालले 5 सेप्टेम्बरमा ताजिकिस्तानसँग पनि घरेलु मैदानमा खेल्नेछ। 10 अक्टोबरमा ताजिकिस्तान पुगेर खेलेपछि नेपालले 14 नोभेम्बरमा घरेलु मैदानमा फिलिपिन्सको सामना गर्नेछ। 27 मार्च 2018मा छनौटको अन्तिम खेलमा नेपालले यमनसँग विदेशी भूमिमा प्रतिस्पर्धा गर्नुपर्नेछ। राष्ट्रिय टिमका सहायक प्रशिक्षक राजु काजी शाक्यले भन्नुभयो, प्रतिद्वन्द्वीहरू बलिया छन्, फिलिपिन्स हामीभन्दा राम्रो टिम हो, ताजिकिस्तान पनि राम्रै छ। यमनले पनि मैत्रीपूर्ण खेलमा हामीलाई हराएको छ, त्यसैले तिनै प्रतिद्वन्द्वी हामीभन्दा राम्रै छन्। उहाँले मुख्य प्रशिक्षक रहँदा नेपाली टिमले दोहामा भएको मैत्रीपूर्ण खेलमा यमनसँग 2-0 र फिलिपिन्ससँग 3-0को हार बेहोरेको थियो। नेपालले फिलिपिन्ससँग सन् 2011 यता खेलको तिनै मैत्रीपूर्ण खेलको नतिजा गुमाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित देशभर मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको राजधानीको अधिकतम तापक्रम 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त भरे साँझ 5:38 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई भने दिवा र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।